उदाहरण। कुनै बेला उनीहरू उखेल्ने गर्थे राजप्रासादमा रहेका घाँसहरू। घाम नलागेको सहरमा उनीहरू बन्थे पेन्चिस र च्याप्थे मेरा नसाहरू। टाउको माथि आधिपत्य जमाउने चन्द्रमा बेपत्ता भए पनि फरकले राज्यारोहण गर्न सकेको छैन। उनीहरूका कुनै पनि नसाहरूमा धातु मिश्रित टोपीलाई हावाले सजाएको छ। काँचको खापा रहेको दराजमा धागोले बनेको टोपीको धुलोलाई भने उनीहरूले नै झारिरहेका छन्। तिनकै हातहरूमा छन् खुर्पाहरू र नयाँ भवनमा घाँसमाथि परेड खेलिरहेका छन्। आजीवन मर्किरहने घोडाहरूलाई साथमा लिएर, आजीवन मर्किरहने घोडाहरूलाई साथमा लिएर बाक्लो धुवालाई कुल्चिँदै गनाएका सिद्राहरूले नयाँ जीवनका साथमा फर्माउने गरेका हुकुमहरूलाई हेरिरहेको छु, फर्माउने गरेका हुकुमहरूलाई हेरिरहेको छु। शूद्रका हातहरूबाट अपमानित भएको बोध लिएर सिधा बोकेर मध्याह्नमा फर्किरहेका दरिद्र ब्राह्मणहरूलाई हेरिरहेको छु। कागजमा बाटो देखाएर बाटाहरू खाने शरीरका अगाडि हराइरहेछ हौडिनीका आश्चर्य लाग्दा चमत्कारहरू मस्तिष्कबाट। कुनै बेला रुधिरले बनाउने राजपथको खाकामा टोपीका झ्यालहरूबाट आफ्ना केश राशिलाई निर्मल आकाश देखाउँदै म हिँडिरहँदा उनीहरू कोर्राले चुसेका रगतहरू आवागमन नहुने स्थानमा कपासको सहयोगमा एकान्त बनाएर पुस्ने गर्थे, कपासको सहयोगमा एकान्त बनाएर पुस्ने गर्थे। कङ्कालको गर्भधान गराउने सङ्गिनहरू किन छैनन् सङ्ग्रहालयमा? अपघातका शुक्रकीटहरू बोकेका बन्दुकहरू अझै किन छन् काँधहरूमा? पुरानो कमिज पहिरेर चढ्दै दुःखको अगिन भोटमा गर्दा यस्ता प्रश्नहरू धेरैलाई लाग्छ यी ढुसी परेका प्रश्नहरू हुन्। कुनै बेला पीडाको पराकाष्ठामा थायी बसोबास गर्ने निशा प्रदान गर्दै मानिसका शिरका रौँहरू उखल्ने चिम्टाहरू यस बखत नयाँ खोलभित्र उनीहरूकै साथमा खोटोको गुण लिएर टाँसिएको छ। जतिचोटि गरे पनि मिलाउन नसकेको महत्तम जस्तो भएर चिम्टा बनेको छ हिसाबको उदाहरण र नयाँ खोल बनेको छ जसरी गरे पनि मिल्दै नमिल्ने लघुत्तमको उदाहरण। कुनै बेलाका हाडहरू अप्राप्य छन् यस बेला, लोप भएको अलर्कको वंश खोजे जस्तै छ हाडहरूका खोजी। अप्राप्यका टीकाहरूसहित थाकेका वार्षिक क्यालेन्डरहरू, अप्राप्यका टीकाहरूसहित थाकेका वार्षिक क्यालेन्डरहरू भित्तामा झुन्डिएका छन् झ्याली बजाएर केवल होहल्लाको शिखरमा चढ्ने गरेका हुरीहरूलाई चुपचाप हेर्दै। मासुहरू गलाउन सरहदको नाकालाई छलेर, मासुहरू गलाउन सरहदको नाकालाई छलेर कति परिमाणमा आयात गरे उनीहरूले लवणका धोक्राहरू, कति परिमाणमा आयात गरे उनीहरूले लवणका धोक्राहरू। कुनै बेलाका तोपहरूले कसरी झारे हाडहरूलाई बगाउने किसिमका गोप्य झरीहरू र तोपहरूलाई उनीहरूले कसरी घचाडे। कुनै बेलाका तोपहरूले कसरी झारे हाडहरूलाई बगाउने किसिमका गोप्य झरीहरू र तोपहरूलाई उनीहरूले कसरी घचाडे। जागराम बस्दा बस्दै पनि किन बन्छ त्यो निद्राको उदाहरण, जागराम बस्दा बस्दै पनि किन बन्छ त्यो निद्राको उदाहरण।